स्वागत छ हाम्रो ब्लग च्यानलमा, जहाँ हामी जर्मनीमा नेपाली खाना डेलिभर गर्ने हाम्रो दिनचर्या सेयर गर्छौँ। बिजी सडकदेखि शान्त गल्लीसम्म डेलिभरीको रियल लाइफ र कमाइ अब तपाईँको मोबाइल स्क्रिनमा। डेलिभरीको जीवनशैली, जर्मनीको दिनचर्या, रमाइलो ब्लग, सुझाव र साँचो अनुभव। विशेष अफर, हरेक भिडियोमा मैले पाएको टिप अनुमान गर्नुहोस्। जो सबैभन्दा पहिले सही अनुमान गर्नुहुन्छ उहाँलाई मेरो टिपबाट 25% क्यास इनाम मिल्नेछ र हरेक 2000 नयाँ सब्सक्राइबर थपिँदा इनाम 25%बाट 30%, 35% हुँदै बढ्दै जान्छ। अब सब्सक्राइब गर्नुहोस् Ride with Mister Nabin YouTube channel. YouTube हेरेर रमाइलो पनि कमाइ पनि साथ दिउँ, जित्ने मौका नछुटाउँ।
Guten Morgen, Mister Nabin. युट्युबमा भिडियो अपलोड गरेर पैसा कमाएको तपाईँले सुन्नुभएको छ। अब युट्युबको भिडियो हेरेर पैसा कमाउने पालो तपाईँको। आजको भिडियो अलिकति डिफ्रेन्ट हुनेवाला छ हिजो अस्तिको भन्दा। हिजो अस्तिको भिडियोमा चाहिँ दुईजना विनर भइसक्नु भएको छ। कसले प्राइज जित्यो र कति जित्नुभयो भनेर चाहिँ टिकटकमा राख्नेछु म। तपाईँले आज टिकटकमा देख्नुहुनेछ। र आजको भिडियो किन डिफ्रेन्ट हुन्छ भने चाहिँ म आज घरमै हुनेछु अनि म आज कुनै डेलिभरीहरू दिन चाहिँ जाँदिनँ, तर केही न केही गिभ अवे चाहिँ हुन्छ। यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुभयो भने बिचमा मैले भिडियोको बिचमा चाहिँ कतै कतै मैले दुईटा नम्बर भन्ने छु, दुईटा फोन नम्बर भन्ने छु। पहिलो भनेको फोन नम्बरलाई चाहिँ नम्बर 1 भनेर र सेकेन्ड भनेको फोन नम्बरलाई चाहिँ नम्बर 2 भनेर कमेन्ट जसले पहिला गर्छ त्यसले चाहिँ आजको गिभ अवे जित्छ।
गाइस, के सामान आएको रहेछ होइन, यो सामान आएको रहेछ, खोलेर हेरौँ है त के रहेछ। ए क्यामेराम्यानलाई हेलमेट आएछ नि त। ल हेलमेट है। यो चाहिँ किताब आएछ, डोइच आलेस द्रिन भनेको चाहिँ सबै कुरा यहाँ भित्र छ। अब सट्ट यो पढ्न पर्यो तिम्रो लागि। यो कसरी फर्स्ट ट्राई गरौँ है त कस्तो रहेछ।
गाइज, म चाहिँ अहिले रनिङ गर्दैछु है। म चाहिँ खुट्टाले, बुढी चाहिँ साइकलमा। यो चाहिँ हाम्रो घर अगाडिको पार्क हो। यहाँ चाहिँ केटा हो, ल यहाँ काफल। तपाईँहरूलाई म यो साइकलको विशेषता बताउँछु। यो चाहिँ अहिलेसम्म 59 किलोमिटर गुड्यो होइन। एक फुल चार्जमा चाहिँ यो 70 किलोमिटर गुड्छ है। यहाँ चाहिँ यसको ब्याट्री, यो चाहिँ यहाँबाट निकालेर चार्ज गर्न मिल्छ। त्यसपछि गएर यो चाहिँ GPS track हुन्छ, कसैले चोरिहाल्यो। यहाँ जर्मनीमा लास्टै बाइकहरू चोरी हुन्छ क्या। अनि यसको म्याक्सिमम् स्पिड भनेको चाहिँ 30को स्पिड गर्छ, तर ओह्रालोमा चाहिँ अलिक छिटै हिँड्छ होइन। अनि यहाँ चाहिँ अगाडि डिस्क ब्रेक, पछाडि पनि यहाँ डिस्क ब्रेक होइन। त्यसपछि यसको यहाँ 5वटा गियर, ए कतिवटा, 7वटा गियर छ यहाँ चाहिँ, 7वटा गियर छ। अनि यो चाहिँ फुल पावरमा चाहिँ यसरी फुल पावरमा चलाउनु मिल्छ, त्यो भयो भने चाहिँ 30को स्पिडमा। यो चाहिँ लाइट भयो यहाँ, ए यता यस्तो लाइट अगाडि, पछाडि पनि ब्रेक लाइट छ, ब्रेक हान्दा नि बल्छ ब्रेक लाइट। त्यसपछि अर्को चाहिँ हर्न, यस्तो खालको हर्न छ है त। ल है गाइज, हेर्दा साइकल हो, सबै कुरा छ। नेपालमा स्कुटरलाई जति पर्छ त्यति नै पर्छ यसलाई। अनि यो चाहिँ ब्याग, यो चाहिँ पछि हालेको हो, सामानहरू लिएर आउन सजिलो हुन्छ भनेर। यो चाहिँ मेरो बुढीको हिरो होन्डा हो है त। ल यस्तो ठाउँमा यहाँ चाहिँ के बनाएका छन् है त, काठको बाजे च्याप्प। कान हेर्दा बुद्धको जस्तो छ, नाक हेर्दा अर्कै छ। साइकल मालिकलाई साइकल हस्तान्तरण गरिदिइसके। अब भने हामी जाऊँ आजको गिभ अवेको कुरा। आजको गिभ अवे चाहिँ म आफैले आज अब डेलिभर नगरेपछि टिप आउने कुरो भएन के अरे, 5 युरो चाहिँ गिभ अवे गर्दैछु। त्यो लक्की विनरले चाहिँ के थाहा पाउनुपर्छ भने मैले यो पुरै भिडियोहरूमा चाहिँ दुईवटा टेलिफोन नम्बर भनेको हुन्छु, ए र बी। त्यो चाहिँ कमेन्टमा जसले पहिला गर्छ त्यो चाहिँ आजको लक्की विनर हुन्छ है त। अनि 5 युरो भनेको नेपाली 800 समथिङ हुन्छ। नम्बर ए को नम्बर छ 9846206480 है त। नम्बर 2 चाहिँ एकछिनमा, नम्बर बी चाहिँ म अहिले एकछिनमा भन्छु, त्यो चाहिँ कमेन्ट हान्नु पऱ्यो। 9846212082 नम्बर ए है त। ए सरी, नम्बर ए चाहिँ 9846206480, 9846206480।
नम्बर बी चाहिँ म एकछिनमा भन्छु। ल पोलमा क्या मिठो फुल फलायो है। यो चाहिँ रोमबेक पार्क हो डर्टमुन्डको, जर्मनी डर्टमुन्ड। एक दिन तपाईँहरूलाई मैले डर्टमुन्ड स्टेडियम पनि देखाउने छु है, त्यतातिर गएको बेला पऱ्यो भने। आइच यहाँको फुलहरू हेर्नु न, दामी छ त। ल ओके, काफल यहाँ चाहिँ लटरम्मै फलेर रहेछ होइन, च्याप्प काफल खानुपर्ने भयो। अलिक पछाडि पछाडि ठुल्ठुलो रहेछ कि। देखाउ त गाइज, आज के हुनेवाला छ? हामी अब चाहिँ कुखुराको पाङ्रा, त्यसपछि गएर मुला, त्यसपछि गएर कुखुराको मासु लिएर आएर चारवटा 3-4 थरी मासु, त्यसपछि गएर अचार, त्यसपछि तरकारी, चिउरा भट्टासँग सरप्प चटनी हालेर चिसो केही न केही गरिन्छ। ल अहिले हजुरले सबै भिडियोमा देख्नुहुन्छ। ओके गाइज, अब चाहिँ हामी मैले के अरे कुखुराको पाङ्रा पर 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 भुटेर पकाउँदैछु। त्यसको लागि पहिला हामीले प्याज काट्नुपर्छ है त, सानो सानो। पहिला प्यान तापिसक्यो, प्यानमा चाहिँ थोरै तेल हालेर तेल ताप्दै गर्छ होइन। मेरो पनि अलिक छिटो छिटो पकाउने मानिन्छ होइन, दुईतिरै काम एकैचोटि ढ्याक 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 हो होइन। टक्क प्याज हालिसकेपछि चाहिँ यसलाई हल्का ब्राउन गराउनु पर्छ होइन। ब्राउन हुने बेलासम्म भुट्ने। काट्ला। यतिको ब्राउन भइसकेपछि चक्क यसलाई, यो चाहिँ पहिले बोइल गरेर राखेको हो है। यो बोइल गर्दा चाहिँ बेसार र नुन हालेको छु। अब यसलाई रातो हुने गरी पर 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 भुट्नु पर्यो। माथिबाट हल्का खुर्सानी, च्याप्प खुर्सानी हालेपछि एक लट सर्र चलाइदिउँ होइन। यहाँ चाहिँ चुकाउने बन्दैछ है। स्वाद अनुसारको नुन हाल्नुपर्छ होइन। मैले चाहिँ नुन हालिसकेँ है गाइस, आफूलाई जति मन लाग्छ त्यति नुन च्याप्प हाल्ने। यसपछि हल्का रातो किन यो चाहिँ रातो हुने गरी पिट गर्ने होइन। त्यसपछि अब टक्क टमाटर है काटेर राखेको सब यहाँ। त्योभन्दा अगाडि चाहिँ बेसार हाल्नु पर्ने थियो बुढी, यहाँ थोरै बेसार हालेर साइडमा। सरी गाइस, हल्का बेसार चाहिँ अलिक अगाडि हाल्नु पर्ने थियो। हाल हाल दिदी, हाल हाल हाल, अझ थोरै हाल। मसला हाल, मिट मसला। यसलाई हल्का फ्राई होइन, बेसार राइट साइडमा हो कि टक्क होइन। टमाटरमा चाहिँ छुनु हुन्न है बेसारले, टमाटरमा छोएपछि फेरि खेलो खत्तम भयो। के मसला हो यो?
ए थोरै उ हाल न जिरा है। अहिले यस्तो कलर निस्किन्छ नि गाइस, हेरेको हेरे भन्छ हामी त। ल साइडमा बास बास भयो भयो।
यो पाप्रिका।
पाप्रिका हाल न, अलि हाल पाप्रिका। हो ल होइन त
ए मैले के भनेर बियर धन्न हालिनँ त्यो
है। अब फेरि म एकछिनमा यो टमाटर गलेपछि देखाउँछु गाइस। अब पालो आयो, स्वाद अनुसार कागती सर अनि हामीले चाहिँ यहाँ अदुवा पेस्ट चाहिँ हाल्न बिर्सिएछौँ। जब हामीले बिर्सिन्छौँ नि तब चाहिँ यहाँ लास्टमा टक्क हालेर पकाउनु पर्छ है यसलाई। बिर्सिन चाहिँ खासमा चाहिँ हुन्थेन होइन, अब कहिले हतार हतारमा बिर्सिन्छ कि, पाकिसकेपछि हाल्नु पऱ्यो अब अदुवा र लसुनको पेस्ट। फेरि यो लास्टमा हालेको छ नि यति मिठो हुन्छ नि, फेरि टक्क टेस्ट आउँछ होइन।
सँगै राख्नु हुन्छ रहेछ।
तिमी चाहिन्छ?
चाहिन्छ।
चाहिँदैन। अब यो टक्क पाकेपछि गाइज यति मिठो हुन्छ भन्ने कुरा चाहिँ अब हामीले
अब उसलाई चाहिन्छ नि त,
ल थोरै, ल
त्यही त बनाएको।
थोरै बुढीलाई चाहिन्छ अरे, यति झिक्दिएँ। ओके गाइज ल छोइला नम्बर 1। अब एकछिनमा म फेरि रेडी भएपछि देखाउँछु है त गाइज। ल च्याप्प धनियाँ हालिदियो लास्टमा होइन। अब यो रेडी टु it भइसक्यो है। अब यहाँ अर्धाङ्गिनीले यहाँ ठ्याक्क के अरे यो के हो बुढी, यो मसरुमको छोइला भन्दैछ। र अहिलेसम्म रेडी भएको चाहिँ यहाँ चुकाउनी र मुला काँक्रा गाजरको अचार र यहाँ गुन्द्रुक पाक्दैछ। ल गाइस सब रेडी भएपछि फेरि पनि म अपडेट गरिहाल्छु है। ल यो त नाइस होला जस्तो छ त। बिचमा सानो क्लिप है त गाइस। यो चाहिँ मेरो बाल्कोनमा भएको काँक्रा हो, यता साग यता धनियाँ अनि यहाँ फुलहरू चट्ट हल्का होइन। यो चाहिँ म यसो घाम ताप्ने चेयर अनि मेरो बाल्कोनबाट देखिने मेरो नेबर्सहरू। अनि यो चाहिँ चौपारी।
अनि अहिले कन्टेनर लिएर आएको क्या, अनि इन्टरनेट चाहिँ कन्टेनर लिएर जाने मोमो बेच्ने हो कि। अनि अस्ति यहीँ दर्पण आएको थिएँ, पार्कमा अस्ति यहीँ आएको थिएँ होइन। अनि मलाई फोन गरेर ल के छ सामान चाहिन्छ भने सामान चाहिन्छ पनि पुऱ्याइदेऊ, बुहारीलाई पठाइदिउ, मोमो खान फ्रीमा पाइन्छ भनेर पठाएर बोलाएर
New beer opening skill open in the community. तपाईँले ओपनरले बियर खोलेको देख्नु भएको थियो होला। अब बियरले नै बियर खोलेको मैले चाहिँ फर्स्ट टाइम देखेँ।
तर अब यो लास्ट चाहिँ कसरी खोलिन्छ है दाँतले?
लास्ट त अब मेरो दाँत त लास्टै स्ट्रङ छ। वाउ।
ल हामीसँग भएको खानाहरू यहीँ रेडी छ। अब एकछिनमा चाहिँ यो सर्भ हुन्छ।
मैले सानो
अहिले यहाँ चाहिँ को को हुनुहुन्छ म सबैलाई देखाउँछु है त।
वरिपरि छ।
Cheers, guys.
Cheers.
Cheers. ल बन्द गरिदेऊ, बन्द गरिदेऊ, अब सुन्नु बन्द गरिदेऊ।
अनि दाइ हजुरकोमा हाल्नु पऱ्यो नि त अब।
ल है चियर्स। ल
फेरि यो अँधेरो साँझको भिडियो खिच्दै म तपाईँहरूलाई नम्बर 2, मेरो नम्बर चाहिँ जुन सेकेन्ड नम्बर थियो त्यो चाहिँ अब म हजुरलाई भन्दैछु। त्यो हजुरहरूले चाहिँ कमेन्टमा नम्बर 2 लेखेर चाहिँ 9846212082 यो नम्बर चाहिँ तपाईँहरूले 2 नम्बरमा लेख्नुभयो भने चाहिँ 5 युरो चाहिँ आजको चाहिँ तपाईँहरूको भयो है त।
हुन्छु
तिम्रो गीत सुनेर गोधुलीको झिसुमिसेमा आफैलाई बिर्सिँदा, गोधुलीको झिसुमिसेमा आफैलाई
ए भाइ भन्दाखेरि हजुर भन्छ नि, हो त्यस्तै।
यताबाट ल्याउ न। ए
नबोलौँ कोही।
ल ल, मैं जा रहा हूँ यार।
कहाँ शुरू कहाँ खत्म, ये मंजिलें हैं कौन सी, ना वो समझ सके ना हम, अजीब दास्तां है ये, कहाँ शुरू कहाँ खत्म, ये मंजिलें हैं कौन।
ऐसा लगता है दिल में एक राज है, जिसे कहना चाहूं पर मैं कह पाऊं ना। आंखों ही आंखों में कह जाती है जो, खामोशियों की ये कैसी जुबान। मैंने सुना जो ना तूने कहा, क्या ऐसा भी होता है प्यार। मेरे खुदा मुझे इतना बता, क्या ऐसा भी होता है प्यार। ये सबसे चाहत पे कभी किसी का भी जोर नहीं।
रमाइलो गरेर के लैजानु छ मरेर, पैसो तिम्रो छ तिम्रो उनाको, लाग्छ गरी औँठी सुनाको दुला। जागिर खाएको सरकारी। ओहो, चाइ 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 चाइ।
नवीन भिडियो छोड्नु आउनु। आफै आफ्नै याद आउँछ कि।
ए, कति रमाइलो हो आमामा।
बुढो सुस्त।
ल अब नवीन दाईको पालो आयो। नवीन दाई आउनु त, म फोन।
गीता हेर्न पाइन्छ, हल्का ग्यास्ट्रिक।
नवीन दाई र ध्रुव दाईको पालो आयो, म फोन समात्छु।
दुइटै काफी छ हामीलाई।
कुस
राम्रो मान्छे भेटाउँदिन नि भेटाउँदिन मैले झैँ सहनी गजल बन्दी।
अब यता अर्जुन केटाको पालो।
गर्दिनँ है, गर्दिनँ।
कविता ल।
गाडी चलाउँछु।
कविता ल।
होइन होइन, उल्टा भित्र पर्छ कि भनेर माइकमा तिमी
हेर्छ कि हेर्छ। के थाहा छैन मलाई।
पर्दैन।
म अलिकति बानी भएपछि म तिमीलाई पुऱ्याइदिन्छु कहिले।
कहाँबाट पर्दैन भाइ, मैले यतिकै बाटोमा
मैले खाएको मेरो काम जाने बाटो यहीँबाट त्यो पहिला
ए ठिक छ, तिम्रो बाटोमा पर्छ नि।
तलको मान्छे आज मतलब गयो के हो?
अब छोडिदियो आउनु।
कस्तो लाग्यो हाम्रो?
न
न त चलचित्रको साँचो
त्यो
मलाई भने अनि के
के
गर्छ, के गर्छ, के गर्छ, कुरा त भनेको होइन। अनि अब त्यही हो, त्यति नै हो। मैले कहाँ मुना जस्तो म के भन्नु, मैले कुनै होइन। ए हो नि त, म त्यस्तो मजा आयो क्या हो, साँच्चै यसो साँच्चै मजा गफ गर्दाखेरि खास म त्यस्तै खालको मान्छे हो क्या बुझ्नु। त्यो हो,
त्यसमा कता कति जान्थ्यो च्यालेन्ज जस्तो गर्नु सक्छु होइन, तर त्यसले गलत बुझ्यो त होइन,
त्यही हो, गलत नबुझे हुन्छ। म त्यस्तो अब त्यस्तै खालको होइन मान्छे, म सोझो मान्छे छु होइन, एकदम साँच्चै हो कहाँ, म लास्टै सोझो छु। यस्तो केटीको मामलामा
रोमान्टिक हुन चाहिन्छ,
त्यो चाहिँ छ होला, I hope.
Loyalty छ, त्यो चाहिँ छ।
हल्का साथीभाइ भएर
यताउति अब कुरा अनि काम छैन मलाई।
अनि
प्रेसर छु न, म फ्रेस मान्छु, म फ्रेसै छु।
हजुर, म पनि फ्रेसै छु। म त्यस्तो कहाँ एक बन्डल बियर खाएँ, एक बन्डल बियरमा झ्याप नखाने भने सकिहाल्यो नि कुरा। जाँदा हुन्छ, एक बन्डल बियरमा झ्याप हो, जिस्काउने होइन, जिस्काउने होइन, तपाईँको जिस्कायो
ल रघु तिमी नि रघु रघु जाऊ जाऊ, गइदेऊ रघु गइदेऊ, यहाँ तिमी भिडियोमा आइरहेछौ।
तपाईँ यहीँ पढ्ने मैले त्यो फर्स्ट लास्टहरू त्यहाँदेखि खाएँ होइन, त्यति
प्लान चाहिँ के
मसाले उठेर नाच्छ।